Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आजबाट चाहिँ नयाँ वर्ष सुरु भएको छ। सबैजनालाई यस नयाँ वर्षको धेरै धेरै शुभकामना। आगामी दिनहरूमा पनि यसरी नै हजुरहरू मलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र नयाँ वर्ष चाहिँ आज चाहिँ मैले चाहिँ मन्दिर गएर सुरु गर्नेछु। गत वर्ष पनि म मन्दिरै गएको थिएँ र यो वर्ष पनि म मन्दिर जाँदैछु। र आज चाहिँ म अक्कला मन्दिर जाँदैछु जुन लामाचौरमा रहेको छ। सो तपाईँहरू पनि मसँग मन्दिर दर्शन गर्न सक्नुहुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर 2082। म चाहिँ अहिले ठ्याक्क लामाचौरको चाहिँ अक्कला मन्दिरमा आइसकेको छु गाइस है। यहाँ चाहिँ भक्तजनहरूको एकदमै भिड छ आज। आज नयाँ वर्ष पनि रहेको छ। सो यस मन्दिरमा चाहिँ म पनि दर्शन गर्न आएको छु। यहाँ चाहिँ भक्तजनहरू चाहिँ एकदमै आज अब नयाँ वर्ष भएको कारणले नै होला सायद एकदमै भिड छ। सो यहाँ चाहिँ म देखाउन जाँदैछु के के हुँदैछ अरू।
नदेखेर चाहिँ बाहिर होइन,
भवानी प्रसाद गौतम होइन, म यहीँको निवासी हुँ।
हजुर हजुर
म अकला देवीप्रति मेरो धेरै आस्था छ। अरू मान्छेहरू पनि तपाईँले भिड देखिराख्नु भएको छ, त्यही आस्था भएको कारणले आउनुहुन्छ होइन, चाहिँ आउनुहुन्छ र आफूलाई चाहिँ आफ्नै गरेका भाकाका कुराहरू, पुरा नभएका कुराहरू अकला देवी मन्दिरलाई सम्झेर गऱ्यो भने धेरैले मेरो चाहिँ कामना पुरा भएको छ भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर
त्यसो भएर यहाँ कतिपय ठाउँमा चाहिँ मान्छेहरूले पूजा गरेर आउँछन्, पूजा आउँछ, भएन मेरो भाकाले त भएन, म अकला यो अकलामा भनेको म अर्कै ठाउँमा पुगेको छु, त्यसो भएर मेरो चाहिँ जुनको हुनुपर्ने कुरा हो त्यो भएन, त्यसो भएर म फेरि दोहोऱ्याएर अकला मन्दिरमा पुग्नु खोज्दै खोज्दै यहाँ आउनुहुन्छ र आस्थाले पूजा गर्नुहुन्छ, यहाँको पूजा गर्नुहुन्छ। यहाँको पनि पहिलाको भन्दा संरचना धेरै बदली भएको छ। अहिले पनि यहाँ अगाडि यहाँ के एउटा गेट निर्माण हुँदैछ, त्यो गेट निर्माणको लागि म एउटा अरू पदमा चाहिँ छैन, यो अनुगमन समितिको यो सदस्यमा मलाई राखिएको चाहिँ छ।
हजुर हजुर
यहाँको अब अध्यक्षहरू अब समितिहरूले पनि राम्रै काम गर्नुभएको छ। यहाँ एउटा कुरा आस्था हो, भगवान्प्रतिको आस्था होइन।
हजुर
हामीले जति आस्था राख्यौँ भने चाहिँ एउटा ढुङ्गा पनि देवता हुन्छ होइन।
हो हो
आस्था राखेन भने मन्दिरका शिला पनि उनीहरूलाई फालेछन्, तिनलाई केही पनि भएको चाहिँ छैन भन्दै अकला देवी माताले यो नयाँ वर्ष 2082 को उपलक्ष्यमा सबैको कल्याण गर्नु, देशको कल्याण गर्नु, नेताहरूको सद्बुद्धि आओस् होइन, देशले उन्नतिमा फड्को मारोस्।
हो
हामी सधैँ के भन्छौँ भने अब आगामी वर्ष राम्रो होला राम्रो होला भन्नु झन् नराम्रो हुँदै गएको छ। यी कुराहरू सबैलाई यी अकला माताले नेताहरूको हामी सबैको सद्बुद्धि प्रदान गर्ने कामना गरून् भन्दै म सबैलाई 2082 को शुभकामना चाहिँ प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद।
ल गाइस, हामी चाहिँ अकला मन्दिर दर्शन गरेर फर्किँदैछौँ है। फेरि पनि सबैजनालाई 2082 सालको धेरै धेरै शुभकामना छ। सो आफ्नो ठाउँबाट जस्तो अवस्थामा हुन्छ त्यस्तै अवस्थामा नयाँ वर्ष मनाउनु होला गाइस है। सबैजनालाई ह्याप्पी न्यु इयर 2082। नयाँ सालको यो फर्स्ट भ्लग रहेको छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइस।